अछामको कमलबजारमा पनि नयाँ पुस्ताले आन्दोलन गरिरहेको छ। देख्न सक्नुहुन्छ
हाम्रो भविष्य हाम्रो हातमा, हाम्रो भविष्य हाम्रो हातमा, हाम्रो भविष्य हाम्रो हातमा। युवाहरू जागौ, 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 युवाहरू जागौ, जागौ, युवाहरू जागौ, युवाहरू जागौ, युवाहरू जागौ, जागौ, जागौ।
उहाँहरूको कमलबजार नगरपालिका परिसरमा युवाहरू जागिसकेका छन्।
भ्रष्टाचार विरुद्ध नयाँ पुस्ता, नयाँ पुस्ता, नयाँ पुस्ता। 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 युवाहरू खाडीमा, नेता चिल्लो गाडीमा। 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 भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचार विरुद्ध नयाँ पुस्ता, नयाँ पुस्ता, नयाँ पुस्ता। राजनीतिक अनिश्चितता बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक अनिश्चितता बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक अनिश्चितता बन्द गर, बन्द गर, बन्द गर। हाम्रो हातमा, हाम्रो हातमा, हाम्रो भविष्य हाम्रो हातमा, हाम्रो हातमा, हाम्रो हातमा।
युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रेका छन्। आज देशैभरि ठूलो प्रदर्शन भइरहेको छ। यसैबीचमा कमलबजार नगरपालिकामा पनि युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रेका छन् र नारा लागेको छ भ्रष्टाचार विरुद्ध नयाँ पुस्ता जेन टेन जेड होइन, अथवा यस विषयमा थप प्रश्न पार्नका लागि यहाँ युवाहरू बीचमा केही प्रतिनिधि आवाज लिन चाहन्छु। यहाँको परिचय सहित यो तपाईँहरू के चाहिँ हो माग चाहिँ?
नमस्ते, म Janak Prasad Bajgai, MBBS final year student. हाम्रो माग भन्दाखेरि सर्टकट माग छ हाम्रो। जेएनजी नयाँ पुस्ता भनेको हामी दबिएर बसेको पुस्ता, हामीलाई राजनीतिको बारेमा त्यति ज्ञान पनि नभएको पुस्ता, किन भन्दा हामीले हात हाल्न नखोजेको होइन, किन भन्दा हामीभन्दा अग्रज मान्छेहरूले अगाडिदेखि नै राजनीतिमा अगाडि बढेको कारणले हामीहरूले हात नहालौँ, हाम्रो देश अलिकति अब सुधार्छन् यिनीहरू जान्ने बुझ्ने मान्छे भनेर उनीहरूको हातमा सुम्पेको देश। तर उहाँहरूले के गर्नुभयो भन्दा गल्ती गर्नुभयो कि जनताहरूबाट उठाएको करले आफ्ना छोराछोरी सन्ततिलाई राम्रो भविष्य त दिनुभयो होइन, भ्रष्टाचार गरेर राम्रो भविष्य त दिनुभयो, तर हामी गाउँतिर बसेका जनताहरूको त कसैले सोचेन नि त। त्यसको विरुद्ध हामी यो देशव्यापी जेएनजीले चाहिँ एउटा प्रोटेस्ट गरेको छ कि जेएनजी प्रोटेस्ट भनेको अब हामी दबिएर नबस्ने, अब हामी पनि माथि आउने, हामी पनि राजनीतिमा हात हाल्ने, सकेसम्म राजनीतिमा हात हाल्ने, नभए झकझकाउने होइन, युवाहरूलाई झकझकाउने हाम्रो त्यो नाराका साथ हामी चाहिँ आज कमलबजार नगरपालिकाबाट पनि यहाँबाट पनि हामी उठेका हौँ। यो आवाज हाम्रो बाहिरतिर पनि सुनियोस्, हामी हाम्रो नगरपालिकातिर गएर पनि हाम्रो आवाज उठायौँ, उहाँहरूले पनि सुन्नुहुनेछ भन्ने आश छ हामीलाई होइन। हाम्रो माथिल्लो सरकार, माथिल्लो लेभलका सरकार, अब त के छ सङ्घीय सरकारले पनि सुनोस् हामीले के चाहेको हो, जेएनजी किन आक्रोशित छ, किन फ्रस्ट्रेटेड छ, अहिलेको जेनेरेसन किन फ्रस्ट्रेटेड छ भन्ने उहाँहरूले जान्न खोज्नु भएन कि कहिले पनि युवाहरूको माझ आउनु भएन, हाम्रो यो युथहरूको माझमा कहिले पनि आउन खोज्नु भएन। आफू कतै पनि प्रोग्राममा आउनुभयो भने भाषण गर्ने, आफ्नो कुराहरू राख्ने अनि जाने होइन। त्यो गरिसकेपछि हाम्रो युवाहरूको मनभित्रको कुरा त छैन नि त, उहाँले सुन्नु नै भएन, उहाँहरूले त जहिले पनि आफ्नो कुराहरू मात्र राख्नुभयो कि हाम्रो कुरा त सुनिदिने कोही पनि भएन। हामीलाई कति फ्रस्ट्रेसन छ, हामीलाई कति तनाव छ, हाम्रो परिवारलाई कति तनाव छ होइन। मान्छेहरू हरेक घरमा, अब यहाँको हरेक घरमा एकजना खाडीमा छ, नभए कतै कुनै न कुनै देश 15-20 लाख ऋण लिएर, लोन लिएर ब्याङ्कबाट होइन, लोन लिएर पनि विदेश गएको छ।
अब त्यसको बारेमा कहिले सोच्ने, कसले सोच्ने कि? अब त्यही भएर हामीले सोच्ने भनेर हामीले यहाँबाट पनि आवाज उठाएका हौँ। त्यति नै हो, धन्यवाद।
हजुर, यो धन्यवाद छ यहाँलाई पनि। जेनजीको अलि विशेषमा खासमा यो कतिदेखि कति पुस्ता भनौँ न, कुन जेनेरेसनलाई के भन्न खोजेको हो?
जेनजी भनेको जेनेरेसन जेड होइन, जेनजी, मिलिनियल्स। जेनजी भनेको 1997, 1998देखिको 2012सम्मको पुस्ता, जुन अहिलेको 28 वर्ष मुनिको पुस्तालाई चाहिँ होइन, त्यसलाई भन्छ जेनजी। अब योभन्दा अगाडिको जेनेरेसनलाई भन्छ जेनेरेसन अल्फा होइन, योभन्दा हजुरहरूको योभन्दा अगाडिको पुस्तालाई भन्छ मिलिनियल्स भन्छ कि हो। अब मिलिनियल्सहरूले त केही पनि नगर्न सकेर हाम्रो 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 फ्रस्ट्रेसनको लेभल एकदम पिकमा गएपछि हामीले चाहिँ यो प्रोटेस्ट सुरु गरेका हौँ कि यहाँबाट युवाहरूलाई। अहिले हाम्रो जमघट सानै छ, पछि ठुलो हुन्छ होइन, यो सानो जमघट छ भनेर यो हामीलाई धकेल्न नखोज्नु होला कृपया। हामी देशभरिबाट उठेका छौँ, यो आवाज ठुलो हुनेवाला छ। धन्यवाद।
धन्यवाद जनकजी। छोटो प्रतिक्रिया लिउँ यहाँको पनि परिचयसहित। तपाईँ पनि लागिराख्नु भएको छ होइन, यो युवाहरू आज स्वतस्फूर्त रूपमा सडकमा उत्रे नि, देशैभरि उत्रे खान, कमलबजारमा नि उत्रे, किन उत्रे त? तपाईँ किन उत्रिनुभयो?
हाम्रो यही भ्रष्टाचार कसरी बन्द गर्ने होइन, त्यो सम्बन्धी हाम्रो मेन हो आवाज चाहिँ भ्रष्टाचार बन्द गर्नुपर्छ भन्ने हो। अनि राजनैतिक दबाब पनि बन्द गर्नुपर्छ भन्ने हो। अनि युवाहरूको आवाज चाहिँ सुनिदिनुपर्छ माथिल्लो निकायले, अघिल्लो पुस्ताहरूले भन्ने नै हो हाम्रो मेन।
ठिक छ।
कतैबाट परिचालित हो कि भन्ने खालको बाहिर एक किसिमको कुराहरू आइरहेछ, शङ्का उपशङ्का, के भन्नुहुन्छ?
होइन, हाम्रो यो देशैभरि आज नै भए हो यो जेनजी, यो कसैबाट परिचालित हुने त्यस्तो चाहिँ छैन।
त्यस्तो परिचालित भन्ने केही पनि त्यस्तै भएको, हामीले के गर्लान् यिनीहरूले, अब गर्लान्, अग्रज मान्छेहरू छन्, गर्लान् भनेर देश सुम्पिएका हौँ, यिनीहरूले गर्न नसक्ने भए देशलाई बेचेर खोक्रो पारिसके यिनीहरूले होइन, त्यही भएर हामी पनि उत्रेका हौँ।
केही कुरा छुट्यो सर जनकजी, त्यही भएर उठ्नु भयो।
अनि हाम्रो भविष्यको ख्याल नै नगर्ने भयो कि यिनीहरू। यहाँको युवाहरूको कसैको भविष्य नै छैन यो देशमा। अनि हामी जाने कहाँ त, हामीले गर्ने के त, उठाउनु पऱ्यो नि। हाम्रो देश हाम्रो लागि प्यारो छ, नेपाल प्यारो छ हाम्रो लागि, हामीले गर्नु पऱ्यो नि त, प्रोटेस्ट गर्नु पऱ्यो, झकझक्याउनु पऱ्यो सबैलाई होइन। त्यो हाम्रो भविष्यको खोज तलासमा पनि छौँ हामी। एक त मैले लगानी गरेर 1 करोड लगानी गरेर म एमबिबिएस पढिरहेको विद्यार्थी, मेरो भविष्य यो नगरपालिकामा म यहाँ आएर सेवा दिन्छु भनिरहेको बेला यो नगरपालिकाले एउटा भवन बनाउन सकेन। यहाँको नगरपालिकामा एउटा स्वास्थ्य भवन छैन होइन, कति वर्षदेखि 8 वर्ष 9 वर्ष हुन लागिसक्यो यो भवन बन्न सुचारू भएको, अहिलेसम्म एक तला पनि कम्प्लिट भएको छैन, यहाँ भवन छैन, उपकरणहरू छैन। अनि म यत्रो लगानी गरेर मेरो भविष्य खोज्न म फेरि अर्को देश जानुपर्ने? मैले 1 करोडको ट्याक्स त तिरेको छु नि त सरकारलाई, 40-50 लाख मैले ट्युसन फी तिरेर त्यहाँबाट ट्याक्स तिरेर सरकारलाई तिरेको छु नि त ट्याक्स मैले। मेरो ड्याडी मम्मीले, मेरो बुवा आमाले ऋण लिएर पढाएको पैसाको ट्याक्स मैले यिनीहरूलाई तिर्ने। अनि यिनीहरू यहाँ सरकारमा बस्नेहरू चाहिँ होइन, सरकारमा बस्नेहरू चाहिँ अनि हाम्रो भविष्यको ख्यालै नगरेर आफ्नो भविष्य र आफ्नो छोराछोरीको भविष्यको मात्र ख्याल गरेर हुन्छ त। यहाँ सबै युवालाई सोध्नु कति फ्रस्ट्रेसन छ युवाहरूमा। आज सबैले सबैलाई लगानी गरेछ, कोही विदेश गएर आएको छ, फिर्ता आएको छ, कोही फेरि।